It's an AP1 presentation.
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
Nepal Idol title sponsor Oppo, Selfie Expert and Leader, powered by NIC Asia, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि, Honda, Power of Dream, connected by Ncell, आज भोलि सधैँ सँगै, Associate Sponsors Baltra Home Appliances, City Express, Money Transfer, Honda, सम्बन्ध 50 वर्षको, Softy Wipes, Naturally Soft, Rhino 500D. Study Abroad Partner, Education Park, Brighter Future, Beauty Partner, Lotus White Glow, Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair Color Partner, Strix Hair Color, Online Voting Partner, Respect and Rise, Marketed by Welcome Advertising and Marketing Private Limited.
सम्पूर्ण दर्शकहरूमा म इन्दिरा जोशीको न्यानो न्यानो नमस्कार।
नमस्कार आदरणीय दर्शक श्रोताहरू।
नमस्कार।
आजको नमस्कार यो विशेष नमस्कार हो, यो धन्यवादको नमस्कार हो।
तपाईहरूबाट जुन किसिमको माया हामीले पायौँ त्यसबाट हामी निकै उत्साहित भएका छौँ।
एउटा कार्यक्रम नभइकन दर्शकहरूले एउटा चाडबाडको रूपमा लिइरहनु भएको छ।
हुन त यही कार्यक्रम गर्दै जाँदाखेरि के महसुस भयो भनेदेखि हाम्रो देशमा सङ्गीतलाई माया गर्ने मान्छेको कुनै कमी रहेनछ।
यो एउटा प्लेटफर्मलाई तपाईँहरूले यति माया गर्नुभएको छ र यति धेरै एउटा यहाँहरूको सहभागिता छ।
यस्तै तपाईँहरूको माया पायो भने हाम्रो म्युजिक पनि अन्तर्राष्ट्रिय स्तरमा पुग्छ भन्ने मेरो विश्वास छ।
सिजन 2 मा आश लाग्दो प्रतिभाहरू हामीले खोजेका छौँ।
सिङ्गरहरू एकदम स्ट्रङ आउनुभएको छ, भर्सटाइल हुनुहुन्छ, तयारीका साथ आउनुभएको छ।
हामीले लिएको अडिसनको प्रोग्रामहरू अझै आउनु बाँकी छ।
एकदमै रमाइलो छ।
यहाँहरूको भ्यू, यहाँहरूको कमेन्ट्स, यहाँहरूको सल्लाह सुझाव, ताली गाली सबै नै हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ।
हेर्दै गर्नुहोला।
हेर्दै गर्नुहोला, बाँकी एपिसोडहरू पनि
हेर्दै गर्नुहोला।
थुप्रै मानिस अनेकौं ठाउँबाट अनेकौं सपना बोकेर आएका छन्, तर उद्देश्य एउटै मात्र एउटै, नेपाल आइडल बन्ने।
सयौंको सङ्ख्यामा संलग्न हाम्रो टोली, 3 जना नामी जज र महिनौको कडा परिश्रम, मिसन एउटै, त्यो आवाजको खोजीको जो बन्न सक्नेछ नेपाल आइडल सिजन 2 को विजेता।
तर मन जित्छ उसले, सुमधुर गाउँछ जसले। कतै यही सुन्दर नगरीको भिडमा लुकेको छ कि त्यो सुमधुर आवाज?
Welcome to
Nepal Idol Season 2.
हेटौडामा देख्न पाइयो युवा नेपालको तस्बिर, जोस र रोमाञ्चले लोडेड। ठाउँ सिद्धार्थ सेकेन्डरी स्कुल, जहाँको वातावरण यिनीहरूले बनाए कुल। यी तमाम प्रतिस्पर्धी जजहरूलाई भेट्न उत्सुक भएकै बेला हेटौडा आएका जजहरूको बाटो भने अडिसन स्थलभन्दा पहिले सङ्गीत मर्मज्ञ भीम विरागको घरतर्फ मोडियो, जुन अहिले भीम विराग प्रतिष्ठानमा परिणत भएको छ।
भीमदाई जिउँदै हुँदाखेरि उहाँको नाममा एउटा प्रतिष्ठान खोलौँ भनेर, यो भनेको नेपालमा एउटा शिक्षाको रूपमा पनि जान्छ, जिउँदैमा के गरेको राम्रो भन्ने पनि हुन्छ भनेर हामी केही साथीहरू मिलेर यो प्रतिष्ठानको स्थापना गरेको हौँ।
आज भोलि हरेक साँझ मातिन थालेछ।
उहाँहरूकै गीत सुनेर हामीले चाहिँ म्युजिकमा लागेको हो। त्यस कारणले मलाई चाहिँ यहाँ आउने चाहिँ एकदमै एउटा एकदम जरुरी जस्तो मलाई लागेको हो।
यस्तो व्यक्ति जसको बारेमा सुनेको छु तर जसलाई मैले देखेको छैन, तर जसको सङ्गीत, जसको शब्द चाहिँ एकदमै चारैतिर गुन्जिएको छ।
एउटा गर्व नै महसुस भएको छ र एउटा मन्दिरमा आएको जस्तो चाहिँ महसुस भइरहेको छ मलाई चाहिँ।
जजहरू भीम विराग प्रतिष्ठान पुग्दा हामीले पनि हाम्रो समयको सदुपयोग गऱ्यौँ।
त्यो के भने गत वर्ष नेपाल आइडलमा उत्साहपूर्ण सहभागिता जनाएको हेटौडा नजिकैको एउटा ठाउँ हामीले बिर्सन सकेनौँ।
हजुर, यो हो वीरगञ्ज।
हजुर, यो हो वीरगञ्ज।
वीरगञ्जबाट कम समयमै हामीले खोजेर ल्यायौं केही प्रतिभा जसले जजहरूलाई हेटौडामा भेट्नेछन्। हर सहर जस्तै हेटौडामा पनि नेपाल आइडल प्रतिको जोस उर्लेर आयो। वातावरण सङ्गीतमय भयो।
अब जजहरू पनि तयार, कन्टेस्टेन्टहरू पनि तयार।
सुरु गर्दैछौँ हेटौडा अडिसनको यो अध्याय।
नमस्ते, आउनुहोस्।
नमस्ते सर।
शुभ नाम के हो?
उमेश कुमार प्रजा चेपाङ, मनहरी।
कहाँबाट आउनुभयो?
सुन्नु ल,
अलिकति मेरो भाषामा अलिकति
मेरो पनि भाषा त्यस्तै छ।
मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे, मन कि त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए, मैले बामा त्यागेर रोजेको।
अर्को गीत सुनाऊ ल।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग नमाग
चप्तालमा गइरहेछ क्या हो हो?
ओहो,
मसँग।
हो?
It's too good. यो नेपाल आइडलमा पहिलोपल्ट तपाईँको कम्युनिटीबाट एकजना राम्रो सिङ्गर आउनुभएको छ।
आउनु भएको छ होइन?
अनि तिम्रो भाषा त्यति तिमीले भने नि मलाई त्यस्तो लागेन।
भने जस्तो त
मेरो तर्फबाट चाहिँ तपाईँलाई सेकेन्ड राउन्डमा लैजानुपर्छ।
मेरो तर्फबाट पनि।
Thank you ma'am,
मेरो तर्फबाट यो मात्र दिन्छु।
thank you.
मेरो नाम रमा तामाङ हो। मेरो बुवा म सानै छँदाखेरि बितेर जानुभयो। मैले पढ्न पनि पाइनँ। मैले आफ्नो भविष्य पनि बिगारेर भाइ बहिनीलाई हेरेँ। अब मलाई प्रायः जस्तो आमाले पिटिरहनुहुन्थ्यो, जतिखेर नि अब पिटिरहनुहुन्थ्यो, मलाई गाली गरिरहनुहुन्थ्यो, त्यति माया नै गर्नुहुन्थेन। आमाले माया नगरेको कारणले जस्तो मनै अर्कै हुन्थ्यो क्या, एकदम टुक्रा भएको महसुस लाग्थ्यो। कोही मान्छेले नि सहायता नदिएपछि आफ्नो केही छैन, मलाई मर्न पाए हुन्थ्यो, यसरी अगाडि बढ्न केही सक्दिनँ। यति चिउराको पोको कहिले कहिले चाउचाउको पोको बोकेर जान्थेँ, अनि एकैचोटि त्यतिको भरोसाले एकैचोटि बेलुका आउँथेँ। अनि त्यही खोलाको बारीनिर बसेर मेरो बाबालाई पोलेको ठाउँ ती नै नजिकै थियो। अनि त्यहाँबाट मेरो बाबाले हेरे पनि मलाई अलिकति साहसी दिए पनि कति हुन्थ्यो त्यस्तो लाग्छ क्या मलाई। धेरै मान्छेले नराम्रो सोध्छन् हामीलाई, मान्छेको अगाडि म यस्तो गरेर अलिकति माथि पुग्न पाएँ मलाई पनि कति हुन्थ्यो, मान्छेले मलाई मान्थ्यो भन्ने एउटा चाहना हो।
सुन्नु,
मैले सुने तिम्रो खबर अन्त्यै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो, रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्राएर मेरो मुटु जिउँदै मलाई मार्ने भए, तिमी आफै भन, तिमी आफै भन, झुटो कसम किन खायो।
झुठो कसम किन खायो चाहिँ मलाई एकदम मिठो लाग्यो है। अरू चिजहरू त छ।
होइन, उसको भोइसमा एउटा गुन्ज छ नि, त्यो एउटा त्यो चाहिँ छ।
अर्को गीत सुन्नौ।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा।
रमा, तपाईँले सुन्ने गीतहरू यस्तै हो?
यस्तै यो दुःखमा अगाडि बढेको भएर होला यस्तो गीतहरू मात्र मनपर्छ।
दुःखले नै मान्छेलाई सिकाउँछ, सुखले त कहिले पनि सिकाउँदैन।
दुईटा गीत सुन्दाखेरि मलाई चाहिँ ठिक लाग्यो।
Thank you.
दोस्रो गीतको लागि त म पनि यस भन्छु।
ल जेसुकै होस् ल।
अन्ततः गोल्डेन टिकटले रमाको पीडामा थोरै भए पनि राहत पुर्याएको छ।
रिमा रिमा रिमा, तिम्रो चाहना होइन योपालि नेपाल आइडल केटी नै जितोस् भनेर?
हो।
तर सङ्गीत वीराङ्गना भन्दा सङ्गीत वीरहरू नै बढी देख्छु म त।
महाशय, एउटा कुरा के ख्याल गर्नुहोस् भने सङ्गीत वीराङ्गनाहरू सङ्ख्यामा मात्र कम हो है, ट्यालेन्टमा होइन नि फेरि।
यस्तो हो त?
पीडा जज रुम बाहिर पनि छ, यसपटक नेपाल आइडल को हुने भनेर। त्यसैले महाभारत मचिएको छ।
आक्रमण!
Let's start our song.
नमस्ते।
शुभ नाम के हो तपाईँको?
मेरो नाम महेन्द्र राज बराल, पोखरा।
गोल्डन कार्ड पाएको होइन पहिला?
हजुर, गोल्डन कार्ड।
ओहो,
अहिले कस्तो गर्नु भएको छ चेक गर्छु ल।
डी सार्प मेजर दिनु है।
D sharp major.
हजुर। सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए।
डी सार्प भने होइन? खोइ त तिमी डी सार्प भनिरहेको छ, तिमी कहाँ हो? अब डी सार्प भन्छ, तिमी डी सार्प लिन्छ, डी सार्पमा गाउँदैन। ल डी सार्प भनेको ल यो ल डी सार्प अथवा ई फ्ल्याट। ल
सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए। मेरो प्यास हो तिमी, मेरो आस हो तिमी।
तिमी एक वर्षै कुर्नुपर्ने सिङ्गर चाहिँ नि होइन। अब नेक्स्ट राउन्ड हामीले कहाँ हुन्छ? पोखरामा हुन्छ कि धरानमा हुन्छ कि काठमाडौँमा हुन्छ? तिमीले हामीलाई एक्चुली तिमीले प्रुफ गर्नु पर्यो।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन।
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
फरक फरक अनुहार, फरक फरक पृष्ठभूमि, तर जमघट एउटै, अनि घन्टौंदेखि यो पर्खाइको उद्देश्य पनि एउटै, किनकि लक्ष्य एउटै, कसरी जजहरूको मन जित्ने र यो लक्ष्य हासिल गर्न यिनीहरूलाई यहाँ बाँधेर राख्ने माध्यम एउटै, सङ्गीत।
सङ्गीत शब्द सुन्दैमा पनि सुन्नेलाई पनि आनन्द अनि गाउनेलाई त झनै आनन्द। नेपाल आइडलको यो मञ्चमा भने राम्रो गाउने मात्र होइन, दर्शकको मन जित्न सक्ने प्रतिभाको हामी खोजी गरिरहेका छौँ। नेपाल आइडलमा किन आउनुभएको तपाईँ?
आफ्नो जो लुकेको प्रतिभा देखाउनलाई।
कहाँ लुकेको छ? खल्ती र
मनभित्रै लुकेको छ, अब बाहिर प्रस्फुटन त गर्नु पऱ्यो।
I really like your personality.
Thank you.
तपाईँ हेर्दा नै एकदम भयङ्कर के के नै गर्नु होला जस्तो टाइपको personality. Have you heard about Dari gang?
Yes, I am member.
Member हो?
हजुर।
ए सुरज, त्यही त मलाई शङ्का त लागिरहेको थियो, यो मेन्टेन गर्न कति टाइम लाग्छ? एक बोतल स्याम्पूले पुग्छ यो?
हेलो,
तपाईँको शुभ नाम?
सुरज भट्टराई।
ल सुनौ।
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अन्ध्यारोले सताउँछ, दुई दिनको जिन्दगीमा एकैछिनको भेट, दुई दिनको जिन्दगीमा एकैछिनको भेट, तर अमर रहोस् हामी दुवैको प्रेम, जब सन्ध्या हुन्छ।
गाउने मान्छे चाहिँ हो तपाईँ। अर्को सुन्नु न।
गाउनुहोस् त।
ल।
धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा,
तिम्रो सम्झना यो नोट छ है।
ठ्याक्क छोड्नु
Thank you so much. तर अहिले चाहिँ नपुगेकै हो, तपाईँ अलि रेडी हुनुहुन्न है। रेडी भएर आउनुहोस्, तपाईँको सिङ्गिङमा स्कोप चाहिँ छ है त ब्रदर।
सुरज भट्टराईको समाज सेवा र सङ्गीत सेवामा आज तालमेल बस्न सकेन, तर हिँडडुलमा समेत असमर्थ जीवन घलान वर्षौंदेखि आफ्ना भाइसँग तालमेल बसाएर सङ्गीत सेवामा तल्लीन छन्। हेरौँ भाइको सेवा गर्ने कला र जीवनको गलाले जजहरू समक्ष कस्तो काम गर्नेछ।
नमस्ते जीवन।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
अनि जीवन कति भयो गाउन थालेको?
5-6 वर्ष बढी नै भयो होला।
ओ वाउ।
तिम्रो के एक्सिडेन्ट भएको?
होइन, यो मेरो बच्चैदेखि। यो रोगको नाम चाहिँ मस्कुलर डिस्ट्रोफी डिसअर्डर हो।
ए,
मसल्स विक हुने?
मसल्स विक हुँदै जाने।
ओके।
तिम्रो पढाइ कस्तो, के गरिरहेको छौ?
पढाइ मैले अहिले 12मा अहिले रोकिरहेको छु।
12मा?
हजुर।
रोकेको?
रोकेको भन्नाले ब्याक लागेको।
ए
ब्याक लागेको?
ब्याक लागेको, तर मैले 12मा रोकिरहेको छु टाइपको नि होइन।
म्युजिकतिर ध्यान थियो होला? ठिक छ। ओके।
ल सुनौ न।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
जीवन मलाई राम्रो लाग्यो।
Thank you.
कति ठाउँमा तलमाथि होला नोटहरू, तर जुन त्यो फिलले ठ्याक्क म कनेक्ट भइरहेको हुन्छु कि त्यो कनेक्सन चाहिँ मलाई फिल भयो।
अब नुदालाई स्वर मन पर्यो अरे, इन्दिरालाई फिल मन पर्यो अरे, मलाई त मान्छे मन पर्यो।
फिल मन पर्यो।
अनि त्यो भाइ चाहिँ नि को हो?
मेरो भाइ हो।
तिमीले आफ्नो दाईलाई जसरी तिमीले यस्तो होइन बोकेर यहाँसम्म ल्यायो होइन, त्यो जति ठुलो धर्म केही छैन होला। यो अवार्ड चाहिँ म गोल्डन कार्ड दिन्छु है, तर तिमीले तिम्रो दाईलाई फेरि बोकेर यहीँ ल्याऊ ल। म त्यहाँ आउन नसक्ने होइन, तर म सबैलाई चाहिँ नि तिमी जस्तो भाइ चाहिँ नि म यो टेलिभिजनबाट म देखाउन चाहेको मात्रै हो। ल बाबु है त, है जीवन।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम म्याम,
कतिको तयारी गर्नुभएको छ त अब?
गरेको छु।
तपाईँ पहिला म यसो सम्झिँदा तपाईँ के कालो कलरको कोट, सेतो सर्ट, समथिङ त्यस्तो केही लगाएर आउनु भएको थियो।
हजुर,
कहाँ आउनुभएको थियो पहिला?
तपाईँ रुनु पनि भएको थियो क्या हो त्यो बेला?
वीरगन्ज, वीरगन्ज,
हो?
ल सुमन,
वीरगन्ज।
कस्तो है, क्या याद आयो मलाई।
सर, म्याम सुरु गरौँ सर। म तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म, मागी हेर तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सही दिन्छु, सारा संसार भुलाइदिन्छु म, सारा सारा सारा।
सुमन त्यो भनेको धेरै गाउनु पर्दैन, अगाडि आयो हुन्छ भनेको।
साँच्चै भन्नुभयो सर? ए thank you
मैले भनेपछि कहिलेकाहीँ त चल्छ नि हो
बाबु यो एउटा पो यस भयो
ए म्याम,
हामीले चाहिँ यो मग चाहिँ दिने भन्ने निर्णय गरेका छौँ।
म
होइन, राम्रो लाग्यो मलाई पनि। लैजानुहोस्।
तिम्रो लागि, यो एउटा मग पनि ल, तिमी पहिलाभन्दा प्रगति गरेको कारणले।
thank you sir, thank you.
है। गोल्डन कार्ड होइन, गोल्डन कार्ड त नेक्स्ट टाइमलाई हो।
मग मात्रै सेलेक्ट होइन, कप मात्रै भन्नुभएको कि गोल्डन टिकट पनि भन्नुभयो? म
तिमी अगाडि आऊ पहिला,
के चाहिँ ल्याइदिनु?
के चाहियो तपाईँलाई? एकछिन,
होइन, म त दुइटै चाहियो।
के चाहियो? जुन चाहिँ चाहिन्छ त्यो एउटा खोसेर लैजाऊ ल।
एउटा रे, यो दुईटा मध्ये एउटा।
है एउटा पनि है।
Thank you sir, thank you.
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ।
चन्द्रजी अर्को सुनौ।
आँसु झर्दिनमा रुन मलाई पुगिसक्यो, माया लाउँदिनमा मायाको अर्थ बुझिसके, माया लाउँदिनमा।
चन्द्र, मेरो लागि चाहिँ तिमी यस हो।
यस,
ठिक छ, राम्रो छ।
तर मलाई पनि राम्रो लाग्यो। तपाईँको शुभ नाम?
आदित्य कुमार शाह।
आदित्य कुमार शाहजी कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ रौतहट हो, म यहाँ हेटौँडा पढ्न आएको।
ए हजुर हजुर, ल सुनौ न त, सुनौ।
लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी, बारियो ठुलो दिलैको मेरो।
ल मेरो तर्फबाट यस हो है, तिमी आउनु, मेरो लागि चाहिँ तिमी आउँछौ, तर दुईजना जजै भाग्थ्यो यहाँ, के गर्ने अब? तिमी एउटा यस्तो गीत गाऊ कि हाम्रो जजहरू, हराएको जजहरू पनि फिर्ता आओस्। ल एउटा गीत सुनाऊ अर्को।
हो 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 हो, तोडियो तोडियो सम्बन्ध तोडियो, जोडियो जोडियो नानाता जोडियो, तोडियो तोडियो सम्बन्ध।
के एकछिन भाइ, के सम्बन्ध, के जजहरूसँग सम्बन्ध तोडियो भनेको हो के हो? मैले त ओके भनेको है, तर चाहिँ गाउनु चाहिँ नछोड्नु है।
गाउनु मन लागेर प्र्याक्टिस गरेको।
झन्डै मरेको म।
देशले रगत मागे मलाई बलि चढाऊ।
बान लेहनी प्रीत तोहर ओढ़ने के छोर में, बस गैला बन के गजरा आँखें के कोर में, ना जाने जादू कैसन यार हो गए।
गाइने दाजैले सारङ्गी रेट्दामा भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा।
Oppo F7, 25 megapixel AI-powered selfie. Capture the real you.
सफल हुन अभ्यास चाहिन्छ, किनकि अभ्यासले नै हो परिपक्व बनाउने। हेटौडा अडिसनमा जजहरूको मन जित्ने प्रयास जारी छ।
नेपाल आइडल सिजन 2 को हेटौडा अडिसनको यो जोस, यो उमङ्ग, यो जाँगर देख्दा लाग्छ हेटौडाबाट नै नेपाल आइडलको विजेता बन्नेछ।
भनिरहनु परोइन, तर एउटा कुरा निश्चित के छ भने नेपाल आइडल अडिसनमा आएका यी तमाम प्रतिस्पर्धीबाट नै कोही एक हुनेछन् नेपाल आइडल।
मेरो नाम दिपराज खत्री हो। मेरो घर चाहिँ थाहा नगरपालिका मकवानपुर हो। मेरो घर परिवारमा चाहिँ दुईवटा भाइ र एउटा बहिनी अनि म मात्र छु। बुवा स्कुलमा पालेको रूपमा काम गर्नुहुन्थ्यो। अनि एक दिन अचानक मुखबाट ब्लिडिङ हुन थाल्यो बाबाको। काठमाडौँमा लगेर बाबालाई आइसियुमा राख्नुपर्छ भनेर डाक्टरहरूले भन्नुभयो। कति लाग्छ भनेर हामीले सोध्यौँ, लगभग 3-4 लाख चाहिन्छ भन्नुभयो। हामीसँग त 50-60 हजारभन्दा पैसै थिएन, त्यही पनि बाबाको स्यालेरीको पैसा हामीले स्कुलबाट निकाल्यौँ। अन्तिम अवस्थामा हुनुहुन्थ्यो, हामीलाई थाहा थिएन। मैले धेरै भगवान्सँग रोएँ कराएँ, मेरो बाबालाई बचाइदिनु भनेर। मेरो सपनाहरू सबै सिसा जस्तै फुटेर गए। अनि बाबाको डेथ भइसकेपछि मम्मी पनि त्यति हामीलाई वास्ता गर्नुहुन्थेन, अनि मम्मीले पनि छाडेर जानुभयो।
फर्निचरमा काम गर्छु म, खेती किसानी गर्छु, कहिले यतैको स्टेज प्रोग्रामहरू गर्छु, त्यसरी नै चलिराखेको छ। यो नेपाल आइडल एकदमै ठुलो प्लेटफर्म हो भनेर अहिले यहाँसम्म आएको छु। मलाई आशा छ मैले राम्रोसँग गर्न सकौँ।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा उनी पलेकी छोरी, रुदिनन् मेरी आमा उनी पलेकी छोरी। देशले रगत मागे बुढेस कालका लाठी, देशीय भित्र होमी मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन् ती कागडा
ल ल बाई बाई।
यो गीत गाउनुभएको, कम्पोज गर्नुभएको कसले थाहा छ?
गाउनुभएको चाहिँ गोपाल योन्जनले।
एउटा गीत गाउने मान्छेले एटलिस्ट कसले बनाएको कसले लेखेको छ नि अलिक थाहा भयो भने त्यो त्यस्तो क्रिएटिभ मान्छेको लागि साँच्चै इज्जत चाहिँ नि हुन्थ्यो। एटलिस्ट यतिसम्म गाउनेलाई चाहिँ नेक्स्ट चान्स एउटा अर्को गीतको लागि चाहिँ एकचोटि सुन्नुपर्छ हामीले।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग आ। उजितेर गई या हरेर गई नतिजा आफैतिर परेर गए, उजितेर गई या हरेर गई नतिजा आफैतिर परेर गए, हिजो निम्ता दी बस्न दिलमा।
मेरो तर्फबाट चाहिँ तिमी नेक्स्ट राउन्डमा जान्छौ।
अर्को राउन्डमा तपाईँले गाउनु पर्यो भने कुन गीत छान्नुहुन्छ होला?
हो भन निर्माया परेलीमा लुकाइराख
पपमा आधुनिक। ओके, ल तयारी छ है तपाईँको।
ल ल आऊ भइहाल्यो। ल ल ल
ओहो,
यिनलाई त चिन्नु नै हुन्छ होला। गत वर्ष वीरगञ्ज अडिसनमा यिनी आउँदा यिनको कथा अनि व्यथाले दर्शकमा राम्रै छाप छोडेको थियो। आज वर्ष दिनपछि यिनलाई भेट्दा परिवारबाट छुट्टिएको कुनै सदस्यलाई भेटे जस्तो जजहरूले महसुस गरेका छन्।
जन्नत, जन्नत खान, कस्तो कम बोल्ने भएछ नि तिमी त।
जजहरूलाई हेरेर त मान्छे त साइलेन्टै भइहाल्छ।
बल्ल आयो ठाउँमा।
मन साइलेन्स भइहाल्यो।
ल सुनौँ न, के भएछ होला जन्नत?
ला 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 बान लेहनी प्रीत तोहर ओढ़ने के छोर में, बस गैला बन के गजरा आँखिया के कोर में, ना जाने जादू कैसन यार हो गए, बलमवा हो सजनवा हो तोहरे से प्यार हो गए, ओढ़ने के यार में आचा झुलने के छैया चढ़ा जा राजा, आज से धनिया तो हार हो गए, बलमवा हो सजनवा हो तोहरे से प्यार हो गए।
म्याम, एउटा हजुरको लागि एउटा सङ।
ए हो,
राम्रो गाऊ है, फेरि राम्रो गाउने।
सानो माया आउन बर भन्छन् सबै गाउँका मोरा, ए सानो माया आउन बर भन्छन् सबै गाउँका मोरा, हे सानो माया के छ खबर,
टुडुङ टुङ टुडुङ।
चौबन्दी चोली अनि रातो घाँगरा, हो चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा।
ल,
तिमीलाई धेरै मान्छेले अब चिन्यो, थाहा छ कि छैन?
कस्तो कस्तो लेडिजहरू गर्ल्सहरू म जाँदाखेरि ए जन्नत खान, you're Jannat Khan, ए बस्नु न आएर, एकदम ज्यादा बहुत ज्यादा खुसी लाग्यो मलाई, यति मान्छेलाई रिस्पेक्ट पाएँ त्यो त यो स्टेजले त यो त स्टेज मेरो लागि धेरै लक्की छ बहुत ज्यादा।
हो र? हो हो ए
अनि त्यो बेलामा गाएको गीत फेरि सुन्नु न एकपल्ट।
जहिलेसम्म संसारमा रहन्छन् हम तुम टाढा, तिम्रो प्रियसी म सदा बोकेर मुटुमा माया, सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना।
ओ ओहो,
सबै चेन्ज भयो, जन्नत चेन्ज भयो, गोरी पनि भइसक्यो, अर्कै भइसक्यो, त्यो हम तुम चाहिँ चेन्ज भएन।
तर लिरिक्स चेन्ज भएन।
तर तिमीले हमतुम हमतुम भनेर मलाई यसको लिरिकै यो जस्तो लाग्न थाल्यो।
घाम जुन तारा हो क्या, हम तुम टाढा होइन, घाम
हम जुन टाढा
घाम अनि जुन
खान।
जुन अनि तारा, जहिलेसम्म आकाशमा रहन्छन् घाम जुन तारा अनि तिम्रो प्रियसी म सदा।
अनि तारा, तारा तिम्रो प्रियसी म सदा। म एउटा चक्लेट दिन्छु उसलाई, मेरो ब्यागमा चक्लेट छ। This is for you Jannat.
Thank you so much ma'am,
एकदमै स्विट खाएर स्विट स्विट हो।
यो नेपाल आइडलको मेमोरी तिम्रो लागि।
thank you so much sir, thank you so much, thank you so much
मसँग एउटा माइक छ है, यो माइक चाहिँ अहिले लिन तिमी चाहिँ लाइक चाहिँ भएको छैन, तर तिमीलाई यो कार्ड एउटा दिन्छु है। तर तिमीलाई घरमा सजाउनलाई पनि मसँग एउटा त्यस्तै माइक छ, तिमीलाई म घरमा सजाउनलाई पनि एउटा माइक चाहिँ म दिनेछु।
sir. त्यो घरमा सज्दैन, मेरो दिलमा सज्छ।
दिलमा ओहो, त्यो यस्तै खतरा खतरा बोलेर मान्छेहरूले पागल बनाउँछ हेर तिमीले
So sweet, so sweet.
जन्नतको प्रयास यस
Thank you so much sir.
है।
वर्ष सफल भयो। चकलेट र कप मात्र होइन, उनले अन्ततः आगामी राउन्डका लागि काठमाडौँ आउने निमन्त्रणा पनि पाइन्।
जन्नत, अब जन्नत खान तपाईँको नाममा अर्को पनि एउटा चिज जोडिन्छ, जन्नत खान वीरगन्जको सान।
यस सर, जरुर सर, पुरा कोसिस हुन्छ जरुर, इन्शाल्लाह।
तपाईँले खाना खानुहुन्न?
सावित्री होइन
अधिकारी हजुर,
नेपालगञ्ज होइन तिमी आएको?
फर्स्ट गोल्डन टिकट मैले पाएको।
सेलेक्ट भएको, तपाईँ त थिएटर राउन्डसम्म पुग्नु भएको थियो।
सुनौ,
घाममा पनि माया लागेको छ, पानीमा पनि माया परेको छ, घाममा पनि माया लागेको छ, पानीमा पनि माया परेको छ, फुलमा पनि माया फुलेको छ, रुखमा पनि माया झुलेको छ।
यो कार्ड चाहिँ नि यसपालि चाहिँ नि तिम्रो चाहिँ नि काठमाडौँ आउनुलाई जस्तै मात्रै पनि नहोस् भन्न चाहन्छु म
अझ माथि पुग्नुपर्छ ल यसपालि।
है।
मैले जानिन कि कसो प्रीति गाँस्न माया साच्न, उसलाई धेरै धेरै माया गर्न।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
म त लाउँदैन मलमलको साडी, मलाई गुन्यो चोलो मन पर्छ।
अर्काको देखा सिकी मलाई नेपाली माया मन पर्छ।
लैजानु पर्ला नेक्स्ट राउन्डमा मेरो तर्फबाट चाहिँ।
मलाई कानैमा आउने र ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई।
पहिला आउने मान्छे दुई खाले आएको छ, पहिला सेलेक्ट भएर अहिले नभएको, पहिला सेलेक्ट नभएर अहिले भएको
है। ल सुन,
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालो मै आउन। अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ मै आउला अन्ध्यारोलाई तोडे।
अलिना, अब टु बी अनेस्ट भन्नुपर्दाखेरि यहाँ अब पहिला सेलेक्ट नभएको अथवा 4-5 वटा भएको मान्छे पनि एकदम इम्प्रेसिभ एउटा प्रोग्रेस गरेर आयो, त्यो लेभलको पनि छैन कि।
सरी, जितेर लगेर पनि रोएर गएका छन् कतिजना होइन? स्ट्रङ हुनु पर्यो नि तपाईँ।
असफलतालाई कसैले आँसुमा बगाएर दुःख मनाउ गरेर स्वीकार्छन् भने कसैका लागि त्यही असफलता आफ्नो लक्ष्यमा अघि बढ्ने खुड्किलो बन्दछ। नेपाल आइडलमा गत वर्षदेखि र यस वर्ष भैरहवा र धनगढीमा असफल रविना तिवारी आफ्नो लक्ष्य हासिल गर्ने मार्गमा अग्रसर छिन्।
रविना, तिमी त हाम्रो
अब हेर्नु छ हेटौडा अडिसन उनको लागि कत्तिको फलदायी
रिसाइ गरेर आउँछौ क्या?
रविना, तयारी ठिकठाक?
हुनेछ वा उनले अझै प्रयास गर्नुपर्नेछ।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिछाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो झन् पर जान्छौ झन् वर आउँछ सम्झना गाढा भो।
अर्को सुनाउ त,
फुलको थुङ्गा बहेर गयो गङ्गाको,
अर्को सुनाउ त
जति बिर्सन खोज्यो तिमीलाई उति याद आउन थाल्यो, जति बिर्सन खोज्यो तिमी।
रविना, अर्को सुनाउ,
म त 21औँ सदीकी केटी हुँ, म त कुलघरानकी छोरी चेली हुँ। तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने
अर्को सुनाउ त।
चौबन्दीमा पटुकी
यो भयो, अर्को सुनाउ।
के सन्देश बोकी ल्यायो हे बादल।
ठिक छ, अर्को सुनाउ।
सर मैले बुझिसकेँ हजुरले के भन्न खोजेको।
ल ल,
माने हजुर, मैले हजुरलाई माने। यस्तो पनि यो पनि राम्रो, यतिको जिद्दीपना, कहिले पनि म गर्छु, म गरेरै छाड्छु, यो दिनैपर्छ उहाँलाई तपाईँको हिम्मतको लागि है।
तिमी तयार छ कि छैन भनेर चेक गरेको मैले। तयार छौ?
है।
अनेकौं असफलताबाट पाठ सिक्दै आएकी रविना अन्ततः सफल भइन्।
देख्दछु फुलमा वरिपरि
Congratulation, congratulation
Raveena, where do you get this motivation from? के हुन्छ नि, जतिचोटि नभए पनि म फेरि ट्राई गर्छु, फेरि ट्राई गर्छु भन्ने यो मोटिभेसन कहाँबाट पाउनुहुन्छ रविना तपाईँले?
मेरो मम्मीबाट।
मम्मी कहाँ हुनुहुन्छ? मम्मी
घरमा हुनुहुन्छ।
वास्तवमा सफलताको यो आँसुको महत्त्व उनले जति अरू कसले बुझेको होला। जे होस्, लक्ष्य हासिल गर्न चाहनेहरूलाई रविनाले धेरै सिकाएकी छन्।
होइन नि त, झन् अब मम्मीलाई झन् यो गोल्डन टिकट लगेर देखाउने खुसी हुनुहुन्छ। मम्मीलाई के भन्न चाहनुहुन्छ यति बेला?
मेरो सपनाभन्दा पनि ठुलो कुरा मम्मीको सपना हो। यो पुरा गर्नको लागि म जति सक्दो अझै मेहनत गरेर अझै अगाडि बढ्न चाहन्छु। अनि I love you mummy. र मेरो दादा बहिनीलाई चाहिँ एकदम मिस गरिरहेको छु आज चाहिँ मैले।
We love you too Raveena. अब त तपाईँलाई मम्मीको मात्र प्यारी होइन, तपाईँलाई पुरै देशको दर्शक श्रोताको प्यारी बन्नुपर्नेछ, right?
हजुर।
With this golden ticket तपाईँको नयाँ भविष्यको गेट खुलिसकेको छ रविना। अब रोएर होइन, हाँसेर अगाडि बढ्ने है त सँगै। And thank you so much, good luck, see you in Kathmandu. See you.
जजहरू समक्ष पुग्ने यो पर्खाइ र बसाई सामूहिक, तर सबै एक्ला एक्लै, आफूमै केन्द्रित, पारा एउटै, तारमा गाँसिएको यिनीहरूको एकाग्रताले जजहरू समक्ष यिनीहरू कतिको गाँसिनेछन् हेर्न बाँकी नै छ।
हाई हाई, नमस्ते सर, नमस्ते मिस।
नमस्ते।
एकदम मुसु मुसु हाँस्दै आउनुभयो। तपाईँको नाम?
मेरो नाम मुस्कान चौधरी।
मुस्कान, त्यही भएर हाँसिरहनुहुन्छ हो तपाईँ?
हजुर। हो।
मेरो नाम पनि नेवारी भाषामा चाहिँ न्यु भनेको मुस्कानै हो।
ए
एकजना म, एकजना तिमी। सुन्नु सुन्नु।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुनु मन छ।
भइसक्यो। न
के भन्छ त्यसपछि?
फेरि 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 नाइ नभन्नुला।
म त आमाको पाउ ढोगेर आए, म त सपनाको भारी बोकेर आए, नजानु भन्दै थिइन् रुँदै मेरी उनी।
ठिक भनिदिनु नजानु प्लिज।
ला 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 ला।
गीत पनि छ यसमा।
हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो तिम्रै पालो छ।
खान्न। मेलिना राईले थाहा पाउनु भयो भने के गर्नुहुन्छ फेरि?
मलाई फिट सिङ्गरमा राख्नुहुन्छ कि?
फेरि सिङ्गरले थाहा भयो भने के गर्ने? फेरि मुद्दा लाउँछ फेरि।
त्यस्तो लिरिक्स बिगार्नु पाउँदैन नि त।
सपना भुलाई सारा आँसु पिएर जाऊ।
हाम्रो प्रेम यदि छुट्यो भने यो मन कुनै दिन टुट्यो भने।
सरिना।
गाइने दाजैले सारङ्गी रेट्दामा भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा।
Oppo F7, 25 megapixel AI powered selfie. Capture the real you.
नमस्कार, म प्रेम खतिवडा विराटनगरबाट। हाल चाहिँ यहाँ वीरगन्जमा बस्छु। सानैदेखि म बुवासँग हिँड्ने गर्थेँ। बुवा पण्डित गरेको देखेर मलाई पनि रहर लाग्थ्यो र पछि त्यही भएर मैले पनि अनि भागवत अध्ययन गर्ने मौका पाएँ। उद्देश्य भनेको मेरो बाबा आमाको सपना थियो भागवत पुराण भन्ने, मैले त्यो पुरा गरिदिएँ। अब मेरो उद्देश्य छ सङ्गीततिर लागौँ भन्ने, अब त्यो उद्देश्य आफ्नो पुरा गर्न आँटेछु। हेरौँ भगवान्को साथ के कतिको मिल्छ।
हजुर सुनौँ न।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना।
स्वर राम्रो छ, तिमीले घुमाएको पनि राम्रो छ, अलि एउटा ठहराव छ नि त्यो।
हाम्रो प्रेम यदि छुट्यो भने यो मन कुनै दिन टुट्यो भने।
सरिना
हजुर,
मेरो लागि चाहिँ तिमी यस हो ल।
सुनौँ हामी अझ अलिकति।
यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि, शीतल शीतल छाया बनी छायो खुसीको बादल सरी।
सरिना मेरो लागि तिमी यस।
हजुर,
इन्दिरालाई नसोधे पनि हुन्छ ल, उसले यस भन्छ मलाई थाहा छ।
यस,
Thank you so much sir, thank you.
एकदम राम्रो गाउनुभयो।
हाय हाय हाय। सा नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म
स ग स नि स प नि स ग।
उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई।
हिजो निम्ता दे बाँच्न
यही गीत अघिल्लो साता धनगढीमा नरेश पातलीले गाए निकै फरक तरिकाले।
उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई।
कसरी व्यक्त गरौँ मै मेरा भावना, सधैँ खुसी राख्न सकु तिमीलाई मेरी आमा, जुनी जुनी रहोस् मेरो साथमा तिम्रो छाया, तिम्रो आशीर्वाद बनी तिम्रो अचम्बरी माया।
तिमीले आफूले गाएको आफूलाई कस्तो लागिरहेछ?
ठिकै लाग्यो।
हो, ठिकैले हुन्न नि त फेरि नेपाल आइडलमा।
सङ्गीतको यो महान मञ्चमा अघि बढ्न हरेकले हर प्रकारको प्रयास गरे।
धेरै मेहनत गर्नुपर्छ है।
केहीले गला मात्र प्रयोग गरे भने केहीले गला हत्केला, केहीले गिटारको सहारा लिए भने केही आफ्नै स्वरमा बिछट्टै डुबे।
थाहा छैन, मिल्या छैन।
आँखा चिम्ले पनि वा नचिम्ले पनि, गिटार बोके पनि वा नबोके पनि फरक जम्माजम्मी तीन तत्त्वले पार्दछ, सुर, स्वर अनि ताल।
गीत गाएको चाहिँ भएन, बाँकी कुरा सब ठिक छ।
जो यसमा खरो साबित भए अगाडि बढे। स्वर र सुरमा तालमेल जमाउन नसकेका केही नेपाल आइडल हेटौडा अडिसनबाट बाहिरिए। निरन्तर असफलहरूका बीचबाट फेरि पनि गिटार बोकेर कोही आए जजहरूलाई प्रभावित पार्न।
नमस्ते, के हो शुभ नाम?
मेरो नाम मिनराज पौडेल, म चितवनको रत्नगरमा बस्छु। पेसाले शिक्षक हुँ। शिक्षक भए तापनि मलाई सानैदेखि सङ्गीतप्रति रुचि र लगाव छ। बुवाले पहिलेदेखि गीत गाउनुहुन्थ्यो, म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्थ्यो। आज जति सिकेको छु मैले पुरै बुवाकै कारणले मैले सिकेर यति भएको छु। आशा गर्छु बुवाको सपना चाहिँ मैले पुरा गर्नेछु। नेपाल आइडल मेरो लागि एउटा प्लेटफर्म हो। नेपाल आइडलले मलाई एउटा मौका दिएको छ, मेरो सपना पुरा गर्ने, मेरो परिवारको सपना पुरा गर्ने एउटा पाटो दिएको छ। आशा गर्छु त्यो सपना म अवश्य पुरा गर्छु।
सुनौ।
गाइने दाजैले सारङ्गी रेट्दामा, गाइने दाजैले सारङ्गी रेट्दामा, भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा, भुरुकै हुनु छ मन मेरो ए साइला तिमीलाई देख्दामा, छमछमी नाचु भन्थे डम्फुको तालैमा।
ल ल जाऊ जाऊ ल, कलाकार हो, कलाकार हो ल तिमी है त,
मलाई यस्तो हक गर्नु मन लाग्यो नि अहिले यो भोइसको लागि है।
Thank you sir.
God bless you.
ल है त।
गोल्डन टिकट पाएपछि तपाईँको कन्फिडेन्स अर्कै भयो होला नि होइन?
हजुर।
अब तपाईँ कन्फिडेन्ट हुँदा कस्तो गाउनु हुँदो रहेछ सुनौ न एकपल्ट।
कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरम। यसलाई हाइमा गाउँछ।
यसो हामीमा गाउनु त ल।
कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बेगरम।
भएन,
अर्कै बिहे गर्नुहोस्।
मैले कस्तो इम्प्रेसन जमाइसकेको मान्छे के हो यो?
के गर्ने
के भन्छ इन्दिरा?
म त के हो पुरा एकदम कति बच्छ माइतीकै कौसीमा भन्न के खोजेको
होइन, तिमीले खास इन्दिराले जिस्काएको हो।
तपाईँले जिस्काएको मलाई। उहाँले
अब फकाउनु, अब फकाउनु।
निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
म एउटा कुरा भन्छु है, तिमी यो कार्ड चाहिँ अब आज चाहिँ 100% पाउँदैन ल।
म चाहिँ तपाईँलाई स्ट्यान्डिङ ओभेसन दिन चाहन्छु एकछिनको।
म पनि उठ्दैन, उठिदिन्छु, तर चाहिँ म कार्ड चाहिँ 100% दिन्न ल।
म त मलाई अब जिस्काएपछि त
फकाएको पनि छु नि त।
फकाउनु भयो त।
फकाएको पनि त छ त।
जानुहोस्।
सिरियसली?
सिरियसली
सिरियसली
हस्, होइन कि जस्तो लाग्यो।
अब अरूलाई जिस्कायो भन्दैमा कहिले नजिस्काउनु होला है त। अबदेखि यता सुन्नुहोस् त, ए लैजानुहोस्,
श्वेता आउनुहोस् त।
गोल्डेन कार्ड दिएर पनि फिर्ता लिएका जजहरूले अन्ततः मीनराज पौडेललाई दिए गोल्डेन माइक्रोफोन। तर मीनराज भने अचम्भित छन्। उनलाई आफ्नै सफलतामा विश्वास गर्न गाह्रो भयो। नहोस् पनि किन, नेपाल आइडलकै सानो इतिहासमा गोल्डेन माइक्रोफोन पाउने उनी पहिलो प्रतिस्पर्धी बने।
नेपाल आइडलकै हिस्ट्रीमा फर्स्ट टाइम गोल्डन माइक जितेर सिधै गाला राउन्डमा छिरेको छु म। यो खुसी म मेरो परिवार, मेरो साथीभाइ, मेरा इष्टमित्रहरू सामु म समर्पित गर्न चाहन्छु।
त्यसले रगत मागे मलाई बलि चढाओ,
ठिक छ, वान मोर राउन्ड तपाईँ जानुपर्छ।
रुँदिनन्
जानुपर्छ।
हेर्दा हेर्दै ढल्क्यो जोबाना, तर मन बुढो भएन।
जुन ठाउँमा एउटा गएर तिमी अब लडाइँ जित्न अब गइरहेछौ नि, त्यो लडाइँमा जानुसम्म चाहिँ लायक चाहिँ मलाई पनि लाग्यो।
हो कहाँ बस्छन् थाहा छैन, सोध्न डर लाग्छ, तर मलाई साथ देलान्, तर मलाई साथ देलान् भन्ने भर लाग्छ। लुकी छिपी हेरेपछि मेरो मन
ल ल अब ल।
को हो तिमी मेरो, को हो तिमी,
आँखामा हेर मेरो सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ।
हेटौडामा दिनभर कला गला र थोरै मात्र भाग्यको खेल चलि नै रह्यो। प्रयास सबैले गरे, धेरै असफल भए, अर्को राउन्डका लागि थोरै मात्र सफल भए। तर यो सफलता अवश्य पनि पर्याप्त छैन। आगामी राउन्डहरूमा प्रतिस्पर्धा बढ्दै जानेछ र प्रतिस्पर्धी घट्दै जानेछन्। घट्ने क्रम तबसम्म जारी रहनेछ जबसम्म देशले पाउने छैन नयाँ नेपाल आइडल।
तिम्रो याद चिता जस्तै, तिम्रो याद चिता जस्तै बल्न पनि सकेन, बल्न पनि सकेन।
को मतवाली को बाहुन छेत्री, कि हामी एकै होइनौँ र? त्यसैले जात भात छुट्याउनेलाई तिमी यही भन्ने गर। तिमी को हौ थाहा भएन, म चाहिँ नेपाली।
हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध।
Nepal Idol, title sponsor Oppo, selfie expert and leader, powered by NIC Asia, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि, Honda, power of dream, connected by Ncell, आज भोलि सधैँ सँगै, associate sponsors Baltra Home Appliances, City Express, Money Transfer, Honda, सम्बन्ध 50 वर्षको, Softy Wipes, naturally soft, Rhino 500D। Study Abroad Partner, Education Park, Brighter Future, Beauty Partner, Lotus White Glow, Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair Color Partner, Strix Hair Color, Online Voting Partner, Respect and Rise, Marketed by Welcome Advertising and Marketing Private Limited.
It's an AP1 presentation.